त्यो होइन।
मालतीहरू नफकिएर त्यति बेला चाहिँ यसो रुमालको बहानाले चाहिँ नजिक हुने मेलो मिलाएको के कति रमाइला हुन्छन्।
के हो? हो के रमाइलो त हो, त्यो ठमेलमा त अन्त पाहाडा आउँछ सुने के के हो अर्कै रमाइलो हुन्छ भन्ने सुन्थेँ मैले त।
बा 14 नारी ब्रह्मचारी।
ब्रह्मचारी भयो हो।
त्यो मैले केटाकेटीदेखि नै मुख बन्द गरेर गाउनै जानिनँ। जहिले पनि भात खाँदा पनि आ गर्नुपर्छ मलाई, सुत्दाखेरि बन्द गर्छु, गीत गाउँदा पनि आ गर्नुपर्छ।
हो हो
के भएको होला, म त मुख बन्द गरेर गीत गाउनै सक्दिनँ।
ए
मलाई चाहिँ नि हजुरआमाले भन्नुभएको त जन्मिँदा सानो थिइस् भन्नुहुन्थ्यो, त्यति बेलादेखिको बानी रहेछ।
हो
घर नजिक नजिक मन टाढा टाढा, सहरमा यस्तै छ, छिमेकी मर्दा नुन बार्ने मेरो गाउँ फेरियो कि उस्तै छ। मलाई गाउँको याद आयो, घरको याद आयो। यस्तै यस्तै हो त्यो गीत।
हो।
आउँदै गर मालती आउँदै गर न, रोदी घरको आँगन आउँदै गर न। लभली लभली आँखिया तोहार लभली लभली गाल, मुड मुड के न देखा ए गोरिया हो जाई हो हमार बेहाल।
या अब मेरा छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना पनाति पनातिना सम्झी सम्झिने सबैले यो कार्यक्रम हेरेर बसेका छन् भने म बुढो मान्छे हरे राम हरे कृष्ण अधिकारी तर्फबाट दुई हात जोडी नमस्कार छ। बुढो मान्छे के गर्ने, ए विरक्त लाउँछ, घरि रमाइला गीत सङ्गीत सुन्न मन लाउँछ, घरि नाच्न मन लाउँछ, त्यस्तै रमाइलो गर्दै गर्दै हिँड्न मन लाउँछ। के गर्ने, पाखा पहेरामा हुर्क्यो, नवलपरासीको पाखा पहेरा हुर्केर म त आज काठमाडौँ भन्ने सहर आएको छु। सहर आएको नाति केटोले के के जाति चलाएको छ अरे, त्यो के इङ्ग्लिस गाईखाने भाषा भन्दो रहेछ। त्यो अफिस पनि के नामको खोल्यो हो कि म आफू बोल्न जान्दिनँ। आउटिस खबर .com हो। त्यो भन्नेबाट चाहिँ संसारभरि सबै ठाउँ बसेका आफ्ना आफन्तले हेर्न मिल्छ र यो कार्यक्रमलाई अन्य टेलिभिजनबाट र रेडियोबाट पनि सुन्न मिल्छ। ल अब त्यसरी आछौँ। आज चाहिँ मेरो आफ्नै नाति गोपीकृष्णले, गोपीकृष्ण नाति लाउनु बाबु त साह्रै कलाकारसित ठुलो मान्छेसित बोलिस्, मलाई बोल्न ले ल गफ गर्ने हो मैले भनिएको छु। त्यही भएर मसित गफ लाउन नेपालकै ठुलो कलाकार ठुलो गायकार धेरै मालतीहरूलाई फकाउन सफल त्यस्तो गायकारलाई मैले यहाँ बोलाएको छु। ल अब हाम्रो उहाँलाई चाहिँ म अब उहाँसित कुरा गर्ने हो। ल बाबु हो नमस्कार,
बा नमस्कार।
सन्चै हुनुहुन्छ?
ए फर्स्ट क्लास।
फर्स्ट क्लास।
हजुरलाई कस्तो छ?
म नि ठिकै छु बाबु।
दमसम त केही छैन, दमसम केही
दम छ अहिले चाहिँ तपाईँलाई भेटी दम त कहाँ कहाँ हरायो है।
हो।
त्यो दमलाई दबाई दियो तपाईँप्रतिको अब त्यो मायाले तपाईँप्रति देख्न मन लागेको चाहले त होला नि। अनि घरतिर सबै आरामै हुनुहुन्छ?
घरतिर एकदम सब फर्स्ट क्लास, वनतिर त थाहा भएन।
ए घर फर्स्ट क्लास भनेकै बुझिनँ क्या मैले।
फर्स्ट क्लास भनेको एकदम राम्रो, काइदा काइदा एकदम
ए एकदम राम्रो काइदा छ। ए सबै सन्चै आरामै हुनुहुन्छ।
सबै राम्रो छ।
ल ठिक छ बाबुसित मलाई त कस्तो कस्तो पहिलो पटक देखेँ भित्र चाहिँ खुसी खुसी ओर्लिएर आफूलाई खुसी। ओहो मलाई त आफैले म एकदमै छक्क परिरहेको छु कि बाबुले मैले साँच्चै भेटिया हो कि सपना भेटिया हो भनेर। म
मैले बा जस्तै मान्छे बा नै हो कि को यो देउचुलीतिर काउसोतिर जाँदा कार्यक्रममा देखे जस्तो मान्थेँ,
के वा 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 या वा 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 मै त ल मै त त्यो मान्छे हो हो बाबुले देख्नु भयो रहेछ।
त्यही हो कि होइन कि अल्मलिरहेको छु म, फनासिरहेको छु। हो ओहो, पुरानो परिचय रहेछ।
हो
फेरि नमस्ते टक्राएँ।
हो ल ल ल नमस्ते, भाग्यमानी हुनुहोस्।
मैले तपाईँलाई, मैले त तपाईँ उहाँ ठुलो मान्छे उता गीत गाएको देखेको, मैले यसरी नजिक भेट्न नपाएको। म
आमा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
अनि दुनाहरू सबै ठिक छन्?
अब गाई भैँसी सबै बाख्रो पनि ठिक छ, बाख्रो नि दुहुन त गरिन्न, पाठाले खान्छ। तर धान सान बर्खा लाग्यो, धान सान रोपियो छ, अब फल्ने त दसैँतिर फल्छ, काट्ने स्याहार्ने बल्ल सुरु हुन्छ बाबुलाई।
अनि धान सान कस्तो छ अहिले?
कति राम्रो मान्छे गायकार भनेर ठुलो मान्छे भयो भने सबै कृषितिरको जताततै सोध्न भ्याउने जान्ने। कस्तो मलाई आफैलाई कस्तो छुट्टै कस्तो कस्तो लागिरहेको छ, सपना हो कि विपना? म एकचोटि छोरै विचार गर्नु पऱ्यो, सपना हो कि विपना
यहाँनिर छुनुभयो भने थाहा पाउनुहुन्न, यो पोइन्ट अलिकति बाक्लो छ। यहाँनिर छुनुहोस्, अरूतिर माथि पनि नछुनुहोस्, फेरि यहाँ त अर्कै अर्थ लाउँछ।
हो र? म एकचोटि विचार गर्ने त्यो सपनै हो कि विपना जस्तो लाग्छ।
हो रहेछ कि?
बुढो मान्छे ल हो रहेछ, कस्तो म त ठुलो भाग्यमानी भयो जस्तो लाग्यो। अहिले हेर्नुहोस् बाबु 80 पुग्यो, अब 84 गर्ने बेला भए।
एकदमै।
बाबुसित भेट्दाखेरि मात्र मैले पहिला कटाएको जिन्दगी 14वटा बिहा गरेँ हुन्, तिनीहरूसित बिताएको जिन्दगी भन्दा बाबुलाई देख्दा रमाइलो लाग्यो धेरै। ल
अब बिहा गर्ने कि छाड्नु भयो? अब
अनि भन्न भने अब बुढे साल्ला हो, नाति नातिना भयो, पनाति पनातिना भयो, अब के
14वटा बिहा भन्नुभएको छोरा र नाति जोडेर कि?
होइन, म आफैले 14वटा बिहा गरेको बाबु, अचम्मको हो। हेर्नुहोस् कस्तो भने पहिला मेरो दाइ लाउरे पल्टने होइन, ट्याक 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 जुत्ता लाएर पड्काउँदै हिँड्ने, राम्रा कपडा लाउने, त्यही दाइको कपडा मैले लाएर हिँडेछु। मलाई देखेपछि सारा केटीहरू मोहित भएर पछि लाउने, ए पछि लाउने भन्दा आऊ घरै राख्छु भन्दाखेरि यहाँ छुपार्दा छुपार्दा गाई बस्तु पालेर 14वटा
अनि बाको मन पनि कमलो, कसैलाई नाइ भन्न नसक्ने होला।
हो। त्यही भएर पनि त बिग्रियो नि।
त्यस्तो मन मेरो नहोस्।
त्यस्तो नहुन्
महँगो छ सकिन्न, यो काठमाडौँ त बडा महँगो
हो त, यहाँ त पानी खाएको पनि पैसा तिर्नुपर्ने छ, कति अप्ठ्यारो पानी खाऊ, उहाँ जति खायो नि केही पनि हुन्न, बेलामा टिपेर खायो भयो, केरा पाके अरू कहाँ भन्दाखेरि टिपेर खायो भयो, कसैले केही भन्दैन।
लाग्छ एकदमै।
यहाँ त जे पनि किन्न पर्ने, त्यो अचम्म दुःख रहेछ बाबु। अनि मलाई सोध्न बाबुको बिहे भयो कि भएन?
ए मजाले, ए मजाले।
भयो। त्यही मालतीसित त बिहा भएको त,
होइन, मालतीहरूले पत्याएनन्, उनीभन्दा राम्री खोजे।
उनीहरूलाई राम्री खोजेको, राम्री खोजेको नि, राम्री खोजेर ल्याइभएपछि नि आउँदै गर मालती आउँदै गर भन्दा घरमा स्वास्नीले यसो ट्याप टुप कुचाले हान्ने के हान्ने गर्नु त हुन्न।
एकदम काइदाको। त्यो सिरमसी त्यो ठस्याक ठुसुक परेको बेलामा त्यस्तो गाइदिएपछि घरमा अलिकति बढी माया गर्दा रहेछन् कि, त्यही भएर त्यसो गर्ने हो।
यो हो र ए अन्त्य मन लाने भयो भनेर झन् माया फेरि त्यता बढ्ने।
बढ्छ
ओहो है छ ल, बाबुसित नसकिनु भयो ल, साह्रै अचम्म। अनि त्यो मालतीहरूलाई अहिले चाहिँ खासै खोजिया छैन।
छैन अहिले त नाति पाउने बेला भयो मालतीहरूका पनि। गाएकै त्यो गीत गाएकै 15-17 वर्ष भयो।
यो हो चाहिँ धेरै अगाडि म बुढो मान्छे नयाँ जस्तो लाउने कि त्यही फेरि त्यो म त भर्खर म बुढै भइभएपछि गएको
फेरि बा पनि अति रोमान्टिक, रेडियो पनि सुन्ने, टिभी पनि हेर्ने है, कार्यक्रम पनि चलाउने है।
ओहो म त अझ रेडियो टिभी सुन्ने, गीत सङ्गीत सुन्ने रमाइलो भनेपछि मलाई छुट्टै आनन्द आउँछ बाबुलाई, त्यस्तो छ। अनि बाबुले सुन्न मन लागेको कि पहिला बाबुको रुमाल फ्याँक्दी थियो र
रुमाल फ्याक्ट्री थिएन,
थियो जस्तो लाग्यो।
छैन।
त्यो बाबुले एउटा गीत गाएको के, जाले रुमाल लैजाऊ आँसु पुस्न जाले रुमाल भनेर गाएको, पक्कै बाबुको रुमाल फ्याउती होला, यो रुमाल बिगाउनलाई गएको कि जस्तो लाग्यो मलाई त, होइन?
होइन होइन होइन,
ओहो गीत चाहिँ गाएको हो नि त त्यो, होइन?
मालतीहरू नफकिएर त्यति बेला चाहिँ यसो रुमालको बहानाले चाहिँ नजिक हुने मेलो मिलाएको के।
ए त्यही भएर जाले रुमाल आँसु पुछे जाले रुमाल भनी गाएको हो। साह्रै राम्रो बाबुको राम्रा गीत सुन्दा अचम्म लाग्छ मलाई त। अनि बाबु सुन्न, अरू पनि सोध्न मन लाग्यो मलाई त, बाबुसित भेट भएको के के सोध्न मन लाग्यो, कति कति ओर्लिएर सोचेर भ्याउने हो कि नभ्याउने जस्तो मलाई।
काठमाडौँ कहाँ कहाँ घुम्नुभयो?
मलाई नाति गोपी गहिनेले घुमायो, बस पार्कमा घुमायो, नयाँ बस पार्कमा बसे बसे भिडै भिड, कति धेरै मान्छे हो नि यहाँ त राम, कति धेरै पाउने छन् गाउँमा।
हो त्यो गाउँमा त्यो चिनी एउटा भेटेर कमिलो लाग्छन् नि यसरी, ए लाम्ला त्यत्तिकै हुन्छन् के अरे मान्छे।
हो अन्त टेक्ने ठाउँ समेत नपाएर लै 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 भनेर हिँड्न पर्ने।
म त हिँड्न आफै नसकेर केटाले हात समाएर डोर्याएर हिँडा, बाटो काट्न नि कति दुःख हो।
अनि अलिकति ठुला ठुला ठाउँतिर, दरबार मार्गतिर, दरबारतिर, ठमेल भन्नेतिर, विदेशीहरू आउनेतिर गोपीकृष्ण लगेनन्, आफू त खुबै जान्छन्।
ल लएन त मलाई त्यसले।
हो, अब लानलाई भन्नु होला, कति रमाइला हुन्छन्।
यो हो हो कि रमाइलो त हो, त्यो ठमेलमा त अन्त पाहाडै आउँछ नि सुने के के हो अर्कै रमाइलो हुन्छ भन्ने सुन्थेँ मैले त।
अर्कै होइन, गाउँतिर भन्दा यसो चमक दमक हुन्छ।
होइन आँखाले हेर्न रमाइलो हो, जाने हो फेरि अरू रमाइलो छैन।
अब लाने त छैन, 14वटा भइसकेपछि त सब निश्चिन भयो।
ओ नि बुढो मान्छे त्यस्तो अब धर्म कर्म लाग्ने, त्यो भएर मेरो नामै हरेराम हरे कृष्ण अधिकारी हो। मेरो बाबामा साह्रै धर्म त्याग, कृष्ण भगवान्लाई मान्ने, भजन गाउने गर्ने, त्यो भएर छोराको नामै यो राख्छु भनेर राखेर रहेछन् बाबामा।
होइन, मैले थाहा पाएँ, किनभने 14 नारी ब्रह्मचारी रहेछ, बा 14 नारी ब्रह्मचारी।
ब्रह्मचारी भयो हो। ल त ल। अनि मेरो अर्को नाम फेरि मित्र कुमार अधिकारी पनि थियो कि, त्यो बिहा गर्ने ताका सधैँ कुमार भनेर बिचा हो नि। ए यो मान्छे त भर्खर कुमारै रहेछ के अरे भन्यो, आयो आउने त घरमा उहाँ 10-12वटा भइसकेका हुन् त्यस्ता। अब त्यो कुमार गरेको नामले पनि त्यस्तो गरायो, बाबाले राखेको हरेराम हरे कृष्ण हो फेरि। त्यही भएर म नातिको नाम पनि गोपी कृष्ण राखिदिएको छु फेरि त, त्यसको नामै गोपी कृष्ण।
ए हो,
हजुरबाको नाम जस्तो त्यसको अलिकति
ओ त्यो नाक थुतुनो, यो मुखखानी थुतुनो चाहिँ मिल्दो रहेछ हजुरबासित।
हो मिल्छ। मेरो आफ्नै सन्तान हो यो, जेठो छोराको छोरो यो।
कौनो आमापट्टिको
यो मेरो
13औँ
यो 12औँको हो यो, एसकी आफ्नो होइन 12औँ, मेरो 12औँ हो, 12औँको जेठो छोरोको।
12औँ 12। दसैँमा कौन ससुराली जानुहुन्छ?
म ससुर
मलाई त बडा रङ्ग लाग्यो कि, खास गरी मैले बासित उल्टो मैले प्रश्न गरम लागिरहेछ,
ओहो ला बुढो मान्छे फेरि म ससुराली अचम्म छ के।
कौन ससुराली जाने त्यो?
हुन त एउटा फाइदा फेरि ससुराली जानेपछि टिका लाएर पैसा दिने, अब पैसा दिइहाल ल्याइहाल ल्याइहाल गर्दाखेरि मैले गाई बस्तु धेरै पनि पालेको ससुरालीको पैसाले गर्दा।
होइन, जेठी माइली साइलीहरू काले त उल्टै दिएको पनि खोज्नुहुन्छ होला। ज्वाइँलाई यस्तो माया गरेर झन् कन्यादान गरेर दियो, अर्को अर्को ल्यायो भनेर त कहाँ दक्षिणा देला नि त नि अचेल।
होइन यस्तो के होइन, त्यो सुरुमा त खुब रिसाए पहिलो, त्यो बेला फेरि धेरै बिहा गर्नुहुन्न भनी चल्दिन थिएन। मेरो ससुराले पनि 5वटा बिहा गरेका रहेछन्। ए मैले 5वटा गरेको थिएँ, ज्वाइँले मलाई जिते 14वटा ल्याएछन् भन्ने भयो उनलाई। अब त्यस्तै गर्दाखेरि अलिअलि रिसाए, 1-2 महिनै रिसाएको थिएँ। अब त्यो चाडबाड परेको थियो नि त्यो बेला, रिसाएको गयो चाडबाडमा पैसा आइहाल्यो, त्यस्तो पऱ्यो हेर्नुहोस्।
काइदा रहेछ,
अनि बाबुको मलाई अर्को लाग्यो, बाबु त देश विदेश जहाँ चाहिँ ए गरेर गीत गाउन नचाउन हिँडिन्छ होइन।
हेरिन्छ।
अनि बाबुले गीत गाउँदा मैले ओरुल भनेको सुनेको है, मैले खासै देखेको छैन। बाबुले हे मालती जाले रुमाल भनेर यसरी गीत गाउँदाखेरिमा अरू त उफ्रेर नाच्ने भए। नाच्दाखेरि यहाँ त्यहाँ भएको भुसुनो पनि आएर मुखमा चार फेर निगेर भाग्दा पनि बाबुले आ गरेर गीत गाउनुहुन्छ अरे भन्ने सुनेको कसो हो?
त्यो मैले केटाकेटीदेखि नै मुख बन्द गरेर गाउनै जानिनँ, जहिले पनि भात खाँदा पनि आ गर्नुपर्छ मलाई, सुत्दाखेरि बन्द गर्छु, गीत गाउँदा पनि आ गर्नुपर्छ।
हो हो
के भएको होला, म त मुख बन्द गरेर गीत गाउनै सक्दिनँ।
ए हो होइन त आँट गर्नु पर्यो,
फेरि केटाकेटीमा म सानोमा बच्चामा जन्मेको रहेछु।
बच्चैमा जान्नु हो।
मलाई चाहिँ नि हजुरआमाले भन्नुभएको त जन्मिँदा सानो थिइस् भन्नुहुन्थ्यो, त्यति बेलादेखिको बानी रहेछ।
ए सानो
रुँदा पनि मुख खोलेर रुन्थेँ अरे, केटाकेटीमा बच्चै थिएँ कि म,
मुख हो त नि, के त्यहाँ बच्चै भएको साह्रै।
त्यस्तो खाले थिएँ।
ल ल बाबुले पनि रमाइलो गर्नुभयो।
हजुरबाकै त म चाहिँ नि आफन्ती जस्तै हुँ
हो त नि, आफन्ती नै हुनुभयो। अब बाबुसित भेट भएपछि त मलाई त सधैँ भेटिरहन्छ जस्तो लाग्छ। बरु बाबुहरू घरि फोन गर्दा अस्ट्रेलिया छु, घरि अमेरिका छु, घरि भर्खर नेपाल आएको थाकेर सुतिरहेको छु भन्नुहुन्छ होला। भेट्नु न अब कहिले हो कहिले पाउने भेट।
भन्नु। मैले त बुढाबुढी झन् होइन, ज्येष्ठ नागरिक भन्छन् नि, उहाँहरूप्रति अत्यन्त साँच्चैको श्रद्धा लाग्छ। उहाँहरूको पाउ छोएपछि उहाँहरूले दिने मनबाट आशीर्वाद साँच्चैको लाग्छ जस्तो लाग्छ मलाई। मैले त जहिले पनि जुनै कार्यक्रममा जाँदा, जहाँसुकै जाँदा वृद्ध वृद्धालाई अति सम्मान गर्छु।
अब म त अपर झट आएर हो नै पनि बाबुले स्याउदैन केरा सेरा बोकेर आउँछ।
होइन, ल्याउँथे पनि फेरि त्यो अब फर्किने बेलामा चाहिँ नि मैले टक्र्याउँछु।
ए ल हुन्छ ल, बाबुले त खासै दुःख गर्नु पर्दैन भनिहाल्नुभयो, त्यही पनि नाइ भन्ने चलन छैन फेरि बुढो मान्छे। अनि बाबुलाई सोध्न मन लाग्यो, बाबुले त अहिले त ठुलो घर पनि गराउनु भयो अरे सुन्थेँ।
ठुलो त छैन, ठुल्ठुलै जस्तो छ।
त्यो यो मन सानो के अरे घर सानो भयो भने मन ठुलो भन्ने जस्तै हो कि?
हो, यो मैले एउटा गीतमा पनि भनेको छु होइन, साथसाथै मैले बारम्बार यो कुरा भन्छु, मन हाम्रो घरको ठुलो छ, त्यहाँ बस्ने मान्छेको पनि मन ठुलो छ।
हो,
घर चाहिँ नि एकदमै सानो पनि होइन, दुई तला र माथि एउटा दुईवटा बुकुरो बुकुरो, सहरी बुकुरो भन्नु पर्छ, मिल्छ ए मजाले मजाले।
त्यहाँ बस्न मिल्ने, त्यहाँ त रमाएर बस्नु। अघि गीतमै भनिहाल्छु भन्नु, मलाई बाबु गीत सुन्न साह्रै अत्याधिक मन लाग्यो। ल ल एउटा त्यही चाहिँ गीत गाइदिनु नि त। ल, सानो मन के सानो घर ठुलो मन शब्द राखेको।
मैले गाउँलाई सम्झेर एउटा गीत बनाएको थिएँ अलि पहिला, त्यो गीत गुनगुनाउँछु है त।
ल,
घर नजिक नजिक मन टाढा टाढा, सहरमा यस्तै छ, छिमेकी मर्दा नुन बार्ने मेरो गाउँ फेरि यो कि उस्तै छ। मलाई गाउँको याद आयो, घरको याद आयो। यस्तै यस्तै हो त्यो गीतमा छ।
ओहो साह्रै राम्रो, कति कति राम्रो गाउनु भयो, कति राम्रो गाउनु। यो त विदेश गएकाहरूले सुन्यो भने त कहाँबाट आँसु झारिहाल्छन् होला, घरको याद आयो गाउँको याद आयो भन्दाखेरि।
यो विदेश जाँदाखेरि म आफूलाई त घर कति सम्झना आएर मैले आफै कोरेको गीत हो अनि गाएको गीत हो। भनेपछि विदेशमा बस्दाखेरि जतिसुकै धन सम्पत्ति भए पनि, जतिसुकै चिल्लो गाडीमा बसे पनि मलाई मेरा साथीहरूले नै सुनाउनुहुन्छ, तर साँझ पख जुन गाउँको याद आउँछ त्यो मलाई करोडले पनि त्यो सन्तोष दिँदैन भन्नुहुन्छ।
हो,
त्यो सम्झेर मैले गीत बनाएको।
अति राम्रो, अति राम्रो बनाएको छ।
बा पनि यसो जानुभयो होला त्यो तीर्थधाम त, गङ्गोत्री जमुनोत्री कता कता मुक्तिनाथ,
गएको पशुपति गएँ, यता स्वयम्भू घुमेँ, घुमाएँ त्यसले।
अरू चारधाम जानु भएको छैन?
चारधाम म
84 पूजा गर्ने बेलासम्म त लगभग चारधाम त पुऱ्याउनु पर्छ। म नातिलाई केटालाई भनिदिन्छु।
ल भन्नु पऱ्यो, त्यसले जसरी आफू चाहिँ कलाकारले भेट्दैन, मलाई नदिने गरेको छु, बल्ल मैले फर्काएर दुई चार झापडे हान्छु भनेर कसिएको बल्ल ल तपाईँलाई फोन गरेर बोलाइदियो त्यसले, बल्ल भेटमा पाएको।
बल्ल आएछन् ल। होइन, मान्छे असल हुन् तर उमेर अलिकति अल्लारे अल्लारे हुन्छ कि यति बेला नातिको काँचो छ।
हो, त्यो अल्लाह अल्लाहले काँचो उमेरको छ, त्यही भएर हो बाबु, त्यस्तै छ। अनि बाबुको बामा घर यतै घरै हुनुहुन्छ?
होइन, मेरो बाआमा उहाँ भैरवा बस्नुहुन्छ, मेरो गाउँको घर
बाबु घर मैले सुनेअनुसार बाबु पनि नवलपरासी हो अरे भन्छन्।
हो, त्यहाँ पनि पुरानो घर छ त्रिवेणीमा, म जन्मेको छ नि एकदम।
छ, अझै छ? ओहो,
अस्ति भर्खर म 20 दिन अगाडि घरै गएको थिएँ होइन, दुईवटा गीत बनाएर आएको छु त्यहाँ गएर, एउटा भोजपुरी गीत पनि सुटिङ गरेर आएको छु।
ए भोजपुरी पनि गएको?
गएको नि, सबैलाई माया गर्नुपर्छ, हामी त सबैको मान्छे हो नि त, हामीलाई एउटा पार्टीले मात्रै भोट हाल्ने होइन।
ए ला, पर्छ पर्छ, हो हो हो, हुँदैन हुँदैन, त्यो पार्टी भने त म त दिक्क भइसकेँ अहिले के।
म त केटाकेटीमै दिक्क भएको, त्यो पार्टी भन्यो कि सर सम्झिने, सर भन्यो कि सर लट्ठीले पिटेको सम्झिने, त्यो पार्टीमा लेख्न पर्ने, सिलेट भनेर लाने अब लेख्न पर्ने, म त पार्टी नै नरुचाउने।
ओ लेख्नु हो, त्यो म पनि त्यस्तै हो फेरि। ल, त्यो पार्टी त लेख्ने पार्टी पनि नरुचाउने, अर्को यो काङ्ग्रेस एमाले माओवादी के के भनेको नि खासै मलाई ठिक लाउने, काम राम्रो गऱ्यो ठिक लाउनेहरू होइन त, काम कसैले राम्रो गर्दैन नि, के ठिक लाउने छ। अनि बाबुका धेरै गीत छन्, बाबुका गीतहरू त सुन्ने पनि हो। बिच अहिले मालतीकै गीत सुन्नु मन लाग्यो। मालती त मैले साह्रै मन पराएको गीत हो त्यो।
कि कतै एउटी आमाको नाम मालती त होइन,
त्यो मालती चाहिँ परेन, त्यही पनि मालती भनेर चाहिँ गीत सुन्दाखेरिमा साह्रै मैले उसलाई नि यसो फकाउँथेँ कि त्यो।
कि त नाति केटोको गीत हो भन्नुभएको छ, बुढापाकाको भर हुन्न है।
अनि बुढो
आउँदै गर मालती आउँदै गर न, रोधी घरको आँगन आउँदै गर न। धन्यवाद।
ओहो ल, मलाई ताली पड्काउनु मन लाग्यो। ल, यस्तो राम्रो मलाई यो त मनमा छुवाएको गीत हो कि यो त। पहिलो पहिलो हुन त के भन्थे, उमेर त मेरो धेरै नै गइसक्यो, तर पनि मन जवानी नै भएको बेला के हुन त अहिले पनि
यो बालाई देख्दा आफूलाई ढुक्क के लाग्ने भन्दाखेरि 81 वर्षसम्म पनि मन चाहिँ तरुनो हुँदो रहेछ।
हुँदो रहेछ। ल, ज्यान बुढो भयो भने रङ्ग बुढो हुँदो रहेछ बाबु। हेर्नुहोस्, रमाइलो लाग्छ मलाई। एउटा बाबुलाई भन्न मन लाग्यो है त, पुरानो एउटा कुरा भन्छु सुन्नमा है।
कर्कलीको पानी जस्तो मनुष्यको चोला हो कि होइन? कर्कला पानी झ्याप्प झर्न सक्छ नि। कर्कलीको पानी जस्तो मनुष्यको चोला अजम्बरी पाए झैँ तेजबरीलाई। होइन बाबु, फेसबुकमा कुरो गरियो के हो?
ए एउटा अर्जेन्ट म्यासेज आएको रहेछ, त्यो देखाउ, त्यो लेखिदिउँ भने होइन पत्याउनन्।
यो हो नानीहरू त होइन, अरू नानीहरू
यस्ता चाहिँ नि हजुरबुवाको जमाना अझै रहेछ
ल के गर्नु नपत्याउनु हो? यस्तो राम्रो मान्छे, यस्तो खाइलाउँदो चिटिक्क परेको यस्तो मान्छेले नपत्याउने कुरो हुन्छ?
होइन। अनि घरिघरि यसो फुर्सद हुँदाखेरि जमाना यसमा आयो के, अब यसमा पुराण पनि यसैमा, रुद्री पनि यसैमा होइन, श्राद्ध गर्न परे पनि यसैमा, टिभी हेर्न परे यसैमा, त्यो आर्टिस्ट खबर .com भन्ने हेर्न परे पनि यसैमा,
हो हो हो, यसै यसैमा सबै चिज एउटा यत्रो खोल्ती भाँडोमा
चारधाम पनि यसैमा, संसारसित यसै भएको हुनाले यसो कहिलेकाहीँ चलाइन्छ।
चार धान हो ए हो त नि। ल
हजुरबाको छ किन यस्तो?
मेरो छैन त्यहाँ होइन, मोबाइल अर्को फोन मात्रै हुने खाले छ, मोबाइल फोन मात्रै।
नाति केटाले किनिदिएका छैनन्, म भेट हुनपर्छ, म ए बडेमानको
बढी मान्छे फोन मात्रै हुन्छ, त्यस्तो जान्दिनँ। तर बाबु नाचेका गीतहरू आगो तापेर एउटा त्यो सञ्चिता लुइटेल भन्ने
छोरी मान्छे त फ्याट्टै याद हुने बालाई ढुक्क छु म।
हो, त्यो तिनलाई खेला आगो तापेको गीत मैले त उसको यस्तै मोबाइलमा हेरेको मैले त्यो गीत आगो तापेको गीत।
हो याद रहेछ त। हो हो,
जाडो महिना थियो त्यो बेला, जाडो महिना थियो, बाबुले आगो तापेको हेर्ने बित्तिकै म त यति खुसी भयो, म पनि आगो सरकार ताप्दै हेर्दै गएँ।
मैले गमलङ्ग त्यो च्यादर ओढेको थिएँ नि त, कम्बल।
हो कम्मल कम्मल ओढेर हेरेको।
हो
ल ल साह्रै रमाइलो लाउँछ मलाई बाबुको यस्तो
रसिला रसिला बा
रसिला। अब त्यस्तै भन्छन् त त्यो पछि लाए के गर्नु त नि, रसिला भने अहिले त रसिलो पनि हरायो गयो बग्यो भइगयो। अब चाहिँ बाबुहरूको पालो हो नि त, अब बाबुहरूको पालो, म त बाबुहरूसित गफ लाउने। अब पुरानो कुरा भयो, नयाँ कुरा बाबुहरूबाट सिक्ने हो, हो कि होइन? अनि बाबुले गीत गाउनुहुन्छ। अनि अहिले त बाबुको पहिला पटिक्क परेर हिँड्ने भटभटी थियो अरे होइन, अहिले त यसरी यसरी हिँड्ने, पाँच सातजना पछाडि राखेर हिँड्ने गाडी छ अरे भन्ने सुन्थ्यो हो।
छ। पहिला मैले काठमाडौँमा 10-12 वर्ष पैदल हिँडेँ होइन, एकदम मजाले माइक्रो बस चढ्न कति रुचाउँछु अझै पनि म त्यो बसहरू चढ्न होइन।
खुट्टाले हिँड्नुभयो पैदल? ओहो
पुरानो दिन मलाई एकदम मजा लाग्छ।
हो
पछि अलिकति काम थप्यो जस्तो भयो होइन, गीत सितलाई अलिक टाढा टाढा जान पर्यो, अनि एउटा बाइकको जो गरेँ, अझै पर पर पनि माया गर्न थाल्नुभयो, अनि बल्ल कार किनेको हुँ।
बाबुले गीत ए अनि बाबुले मलाई सुन्न मन लागेको गाउँतिर नि भन्थे, बाबुले गीत त साह्रै राम्रो गाउनुहुन्छ, जागिर चाहिँ के गर्नुहुन्छ?
जागिर हो, यही गीत गाउने गर्छु मैले। जागिर यही हो, यही हो।
जागिरै गीत गाउने? अनि गीत त हाम्रो यसले
दर्शकले माया गरिदिएपछि सबै थोक यही हो
अनि गीत त हाम्रो गोपी केसनीले पनि गाउँछ अलिअलि, त्यसको जागिर त्यो होइन भन्छ त फेरि।
है। हो र,
त्यो मैले गीत गाउनु जागिर होइन, गाउनु मात्रै हो भन्छ फेरि।
मैले एक ठाउँमा काम त गर्थेँ, त्यो काम लगभग छाडेँ मैले। ओरिएन्टल इन्सुरेन्समा काम गर्थेँ, लगभग मैले त्यहाँबाट चाहिँ बिदा लगभग भइसकेँ।
ए ए भनेपछि बाबुले गीत गाएरै पैसा कमाएर कार किनेको हो।
गीत गाएरै त्यो गाएर फ्याट्ट आएको यति धेरै पैसाले होइन, त्यो पैसालाई जम्मा गर्यो, कतै सेयर भन्नेमा अलिकति लायो, त्यो अलिक बढेको बेला फ्याट्ट फेरि अर्कोतिर यति जग्गा त्यो 10 धुर जस्तो किन्यो, फेरि कुर्यो, अलिकति बढ्दो रहेछ, बढेपछि फेरि त्यसलाई बेच्यो।
ए
गीत गाएको पैसा तर सही ठाउँमा लगानी गरेर अलिकति सम्पत्ति थपे जस्तो मात्रै हो।
ए हो, भनेपछि अलिअलि अलिअलि कमाउँदै जम्मा गर्दै ठाउँमा लगानी गर्दै बढायो।
हो, तर त त्यो एक ठाउँमा गएर गीत गायो, त्यो पैसा कमाएको त त्यो 15 दिन 16 दिनमा त सकिन्छ नि त।
ए
भात खाएर महँगो छ नि यहाँ भात।
सकिन्छ, बाटाले सकिन्छ। वजन महँगो रहेछ यहाँ।
हो
अझ म त मैले थाहा नभएको बुझ्न मन लागेको, गाउँतिर गीत गाउँछन् यिनीहरूले जागिर के खान्छन्, कतै ब्याङ्क ठुल्ठुलो काम गरेर नि यिनीहरू त इन्जिनियर होला नि, ब्याङ्कमा पैसा गर्ने काम पनि गर्ला नि यिनीहरूले भन्थे कि, त्यही भएर सोधेको नजानेर। ल
होइन, कतिले गर्छन्, गर्न पनि पर्छ। खाली समय बस्नभन्दा होइन, हामीले संसारभरि देख्छौँ, ठुला ठुला हिन्दुस्तानका कलाकार पनि, ब्रिटेनका कलाकार पनि, उनीहरूले पनि एउटा आफ्नो कलाकारिता हुन्छ, अर्को कतै लगानी गरेका हुन्छन्।
भारत हो
अनि यसो फुर्सद भयो भने गएर त्यहाँ म्यानेजर जस्तो बनेर यो काम गर्ने यो नगर्ने भनेर अराउँछन्, होटल गर्छन्, यातायातको व्यवसाय गर्छन् नि त।
ए हो हो ए त्यो
खाली बस्नभन्दा बरु 3-4 वटा काम गरेको राम्रो।
ए हो हो, त्यही भएर अन्त नि। अनि बाबु त कहाँ घर विदेश जानुपर्ने, घर कहाँ जानुपर्ने, अनि यो स्वर बिग्रिन्छ भनेर बिहानै 3 बजे उठेर किच्काउने चिच्याउने how हौ how हौ गर्ने गर्छन् अरे धेरै। बाबुले कति गरिन्छ?
मैले त्यो ढाँचा त्यति पार्दिनँ होइन, त्यो एकदम यहाँ भन्दा पनि होइन, मैले झुटो पनि बोल्दिनँ।
हो अँ अँ अँ
पहिला पहिला 2 घन्टाभन्दा बढी अभ्यास गरिन्थ्यो, हरेक दिन जस्तो गरिन्थ्यो, फुर्सद पनि हुन्थ्यो, कसैले वास्ता गर्दैनथे।
अँ अँ
यसरी चाहिँ बाहरू आएर हामीलाई खोज्दै आउनुहुन्न थियो।
अँ
अहिले चाहिँ नि लगभग लगभग 1 घन्टाभन्दा अलिकति बढी 1-1.25 घन्टा चाहिँ नि अभ्यास गरिन्छ।
ए
बिहानै 3 बजे उठ्ने, अब 12 बजे घर पुगिन्छ कार्यक्रम गरेर आएर, अनि 3 बजे उठेर ढाँचा पारेर त झन् बिग्रिन्छ त।
हो त नि, हो त नि। झन् बिग्रिन्छ, निन्द्रा नपुगेर झन् स्वास्थ्य खराब हुन्छ।
हो,
हो भनेपछि समय मिलाएर ठिक ठाउँमा बेला गरिन्छ बिहान।
गर्ने। कहिलेकाहीँ यात्रामा बढी भइयो भने हप्ताको 2 दिन अलिकति समय बढाएर 1-1 घन्टाको ठाउँमा 2-2 घन्टा गर्ने, त्यसरी स्वर भर्ना गरेर पनि अभ्यास
अँ अँ ए अनि अभ्यास गरिन्छ, स्वरलाई ठाउँमा राखिन्छ, नै त स्वर पनि बिग्रिन्छ अरे।
राखिन्छ, पर्छ, बिग्रिन्छ। तपाईँको त्यो गाउँतिरको बेलौतीको रुख हेर्नुहोस् होइन, यसो यसो हुँदै जान्छ, अनि अलिअलि छप्काएर मिलाएपछि फेरि सिधा बढ्छ।
हो हो
तपाईँको चाहिँ नि सिसौको रुख त्यस्तै हो, आँपको रुख त्यस्तै हो होइन, डाली भाँचिन्छ नि त नुकेर, सानै हावाले भाँच्छ।
अँ हो हो, त्यही भएर त बिग्रिन लाग्यो भने त्यसलाई सपार्दै मिलाउँदै मिलाउँदै लानुपर्छ होइन।
हो,
हो बाबुको साह्रै रमाइलो। बाबुको नयाँ गीतहरू के के छन् नयाँ अलि हेर्नु पाएको छैन मैले बुढो मान्छे।
अहिले एउटा मलाई आफैलाई हजुरले सोध्नुभयो भन्न मन लाग्थ्यो, एउटा भोजपुरी गीत छ।
भोजपुरी
गीत चाहिँ नि कसैको भनौँ न भाषा, कसैको चाहिँ नि तपाईँको भूभागले रोक्ने छेक्ने हुँदैन।
अँ हुँदैन हो।
मन पऱ्यो भने इङ्ग्लिस गीत पनि हाम्रै हो, मन परेन भने आफ्नै गीत पनि होइन।
ए होइन ए भने त्यही भएर त नेपालको अर्को बाबुभन्दा अलि अगाडिको हो क्या उदित भन्ने बाबु, उहाँ भारतमा गएर गीत गाएर तहल्का पिटेर अवार्डै जिते के के जिते भन्ने सुनेको थिएँ मैले।
एउटा बनाएको छु। होइन होइन, उहाँ त महान गायक हुनुहुन्छ होइन, उहाँ जति त हामी पुग्नलाई गाह्रो छ होइन, हामीभन्दा जेठो पनि हुनुहुन्छ होइन, अनि स्वर पनि एकदम मनपर्छ मलाई उहाँको।
अँ अँ जेठो जेठो। ए हो, मलाई नि उनको पनि मनपर्छ, राम्रो छ। ल बाबुको अहिले चाहिँ बाबुको साह्रै मनपर्ने पछिल्लो समयमा फेरि। ल अनि बाबुको भोजपुरी भन्नुभयो, अनि अरू पनि भोजपुरी सुनाऊँ न त, मैले नबुझे नि सुन्छु ल।
ल, त्यतातिर त बुझ्नुहुन्छ होला, नवलपरासीतिर त भोजपुरी त बुझ्छन्।
अँ
काठमाडौँमा त तँ लगैले लिपस्टिक भन्दै भोजपुरीमा चाहिँ कति नाच्ने हैछ। पहिला तिज गीत हैछ दुईवटा बजाउने, अनि त्यसपछि चाहिँ नि हिन्दी मर्काउनु भन्दा त नेपाली भोजपुरी गाउँदा राम्रो भयो क्या नि।
अनि अँ भोजपुरी ए हो हो हो, ल ल हुन्छ ल गाम सुनियो ल।
हो त्यही हो, म गाऊँ त। लभली लभली अखिया तोहर लभली लभली गाल, लभली लभली अखिया तोहर लभली लभली गाल, मुड मुड के न देखा ए गोरिया हो जाई हो हमार बेहाल, मुड मुड के न देखा ए गोरिया हो जाई हो हमार बेहाल।
वाह हो ल बुझेँ, राम्रो रहेछ ल भोजपुरी।
यस्तै यस्तै छ। युट्युबमा खोज्नु यसो फुर्सद भएर
मैले जान्दिनँ, नातिलाई पठाउँछु।
नाति केटालाई म भनिदिन्छु, अहिले यो सकिएपछि मलाई फोन नम्बर दिनु होला, मैले चाहिँ नि
अँ अँ हुन्छ। हो म त्यसलाई अत्यार भयो भने हेर्छु, यो हेर्ने हो। भनेपछि युट्युबमा सबैमा आइसक्यो अरे।
आइसक्यो,
ओ ल ल राम्रो कुरो। अनि अरू नेपालीमा फिल्ममा खेल्ने नानीहरूलाई बाबुहरूलाई त नचाहिया रहेछ, फिल्ममा चाहिँ गाइयो गाइएन बाबु?
गाइयो, 5-7वटा फिल्ममा गाइयो।
गाइयो? कुन कुन कुनमा गाइयो?
यो कुन कुनमा भन्दाखेरि तपाईँको यो पछिल्लो एउटा हिरो रिटर्न्स भन्नेदेखि लिएर तुलसी घिमिरे दाईको फिल्मसम्म, फिल्मको नामहरू बिर्सिन्छु।
अँ अँ अँ
त्यति गीत एकदमै चल्यो भने सम्झिने हो, गीत चलेन भने त अब तपाईँको त्यो घोगा राम्रो नपरेको मकै कसले सम्झिन्छ, घोगा राम्रो परेको मकै पो सम्झिने हो।
अँ चलन बिर्सिन्छ हजुर, सम्झिरहन्छ हो त नि। ल
छ अरू छ 5-6 7वटा जति फिल्ममा मैले गाएको छु।
अँ
गाउने नगाउने केही पनि भएन, फिल्ममा यसो नाम आउने रहेछ, त्यति हो।
अँ ए ल राम्रो छ। राय समाललाई त नचाहिए छैन।
राज हमाललाई नचाहिया छैन, तर सँगै नाचिया छ। लन्डनमा एकचोटि कार्यक्रम गर्न जाँदा हामी दुई भाइ सँगै परेका थियौँ एउटा स्टेजमा, अनि मैले गीत गाएको थिएँ, दाइले यसो कम्मर मर्काउनु भएको थियो।
अँ ए अँ अँ ए भनेपछि उहाँलाई जस्तो ठाउँमा होला नचाहियो।
ल ल राम्रो कुरो। ल बाबुसित भेट्न पाएर एकदमै खुसी लागिरहेछ बाबु, साह्रै रमाइलो लागिरहेछ। बाबुको काठमाडौँमा ठ्याक्कै घर चाहिँ कहाँ?
ठ्याक्कै घर वसुन्धरामा पर्छ, रिङ रोडबाट अलिकति बाहिर, बस पार्कबाट पनि त्यति टाढा छैन, एयरपोर्टबाट पनि त्यति टाढा छैन।
वसुन्धरा पर। ए भनेपछि नजिकै। भनेपछि बाबुलाई भेट्न मन लाग्यो भने त्यहाँ फोन गरेर आए भयो।
ए एकदम फोन गरेर आउनु। बाले खाने अब यो साउनको महिना छ, माछा मासु पाक्दैन बिहान खासै।
होइन मैले खाने
दुध चाहिने एकदम बटुको भरि दुध उमालेर गाईकै दुध ल्याउँछौँ।
हो, दुध घिउ दही त साह्रै मनपर्छ मलाई।
गोरस रुचाउनुहुन्छ।
गोरस
अघि नै छाड्न त यति तन्दुरुस्त कहाँ हुन्छन् 80-81मा।
हो त नि, गोरस खाएरै तन्दुरुस्त भएको। भैँसी पालिएन कि गाई पालिएन कि सबै पालेर बस्तुभाउ पालेर दुध खुवाउने खाने हो त हो त।
हजुरआमाहरू चाहिँ त्यत्रो पाल्नु भएछ भनेपछि त सत्य बोली।
हजुरआमालाई त पालियो, गाई भैँसी पालिएन होला, तिनीहरूले काम गरेर पाल्थे। हेर्नुहोस् अब तन्दुरुस्त भएर बाँचेको। अहिले पनि अरूले भन्छन् ल 80 वर्ष पुगे पनि हजुरबा भर्खरै जस्तो देखिनुहुन्छ भन्छन्, त्यो त मलाई लाउँदैन खासै, तर त्यस्तो भन्छन् अरूले होला। ल बाबु मलाई अब उता बाबुको पनि फेरि कहाँ हो कहाँ गीत गाउनु जाने भन्ने कुरो सुनेको छु मैले। बाबु चाहिँ धेरै एकदम बोल्न त मन लागिरहेको तर बाबुको समय कम होला। म बाबुकै घरमा पनि गफ गर्ने, अब म चाय खाने तरिकाले दुध घिउ खाने भात खाने तरिकाले आउँछु म।
एकदम कनिका परेको घिउ, अझ श्रीमतीले त्यो तर छानी छानी यहीँ बनाउँछिन्, बिलौनी पनि छुट्याउँछिन्। एक दिन घर आउनु होला, नातिलाई लिएर मजाले बसौँला।
ए हो,
म गाउँतिर आएँ भने पनि म पसौँला।
ए हुन्छ। ल ल बाबुसित छुट्टिनुभन्दा अगाडि गीत पनि सुन्ने हो, अनि गीत सुनेर छुट्टिनु। ल एउटा बाबुलाई राम्रो लागेको गीत सुनौँ ल।
ल गुडेको रेल पनि रोकिदिन्थे मैले त, उर्लेको भेल पनि छेकिदिन्थे मैले त, आगोलाई पानीमा बालिदिन्थे मैले त, 10 रेक्टर भुइँचालो थामिदिन्थे मैले त, मायाले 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 दिल ज्यानै दिन्छु नि भने त। सक्यो।
ओहो कति राम्रो कति राम्रो। ल एकदम एकदम मलाई एकदम खुसी लाग्यो।
ल धन्यवाद,
मैले जिन्दगीभरि भुल्दिनँ यो कुरो, सधैँ मेरो त सम्झना आइरहने भयो बाबुको दिमाग। त्यसो पहिला नि सेट भएको, अब झन् एकदम खुसी लाग्यो। ल बाबुजी
ल एकदमै धन्यवाद बालाई पनि अनि हजुरआमाहरूलाई पनि ढोक छ भन्ने सुनाइदिनु होला।
ल ल म एकदम सुनाइदिन्छु। बाबु आउनुभयो, मलाई एकदम खुसी लाग्यो। धेरै धेरै आशीर्वाद छ, यस्तै गरी राम्रो गाउँदै जानु। अरू बिरामी भएका मान्छेलाई पनि बाबुको गीत सुनाएपछि सन्चो हुने रहेछ। ल ल है त, ल ल बाबुलाई आउनुभयो, धन्यवाद।
आहा, खुसी लाग्यो। हस्, धन्यवाद।
ल ल हस् त, ल ल म बुढो मान्छे पहिलाको नाम मित्र कुमार अधिकारी, अहिले हरे राम हरे कृष्ण अधिकारी पनि। अब यो के के जाति खबर .कमबाट बिदा हुन पर्यो। लौ त लौ, नारायण नभन्नु।